श्रम संस्कृति पार्क क्षेत्रमा म्युजिक भिडियोको सुटिङ भइरहेको हो।
ओके ल ल अहिले चाहिँ खाएँ। ओके ल।
भेटिन्छ कि भेटिँदैन होला? भेटेर फोटो खिच्ने रहरले आएका।
हर्क साम्पाङलाई?
रहरले।
ए होइन, आज अफिसमा हुनुहुन्छ, हुनुहुन्न?
यहाँ हुनुहुन्न? हुनुहुन्न अरे। ए आउनु हुनुहुन्न अरे।
होइन, जाँदा हुन्छ नि, हेर्दाखेरि एकछिन त्यहाँ श्रमदान यसो हेरेर जाँदा हुन्छ नि त।
हिँडे।
बिरुवा त होइन होला, यहाँ काम हुँदैछ श्रमदान।
रोपेको चाहिँ होइन। श्रमदान गर्न त अनि कहाँ भेटिन्छ टाढा?
श्रमदान टाढैदेखि आउनुभएको?
टाढै हो, टाढा भन्दा नि इटहरीबाट हो।
इटहरीबाट।
खानु तपाईँ खानु बसेर।
एक झलक फोटो खिच्नु पर्यो हाम्रो भाइलाई खै।
सकेकै छैन। हेलो।
यो उहाँ बहिनी, बहिनी मासु भात आउनु।
उहाँले त अरे त नानी
यस्तो सुरुवाती कुरा म जाने है, म जाने।
अब यहाँ बनाउँदै हामी
यस्तो भयो है, उहाँले चाहिँ यो मासु चाहिँ नि।
ए नमस्ते।
नमस्कार। लु मासु ल्याइदिनु भएको छ आज, मासु चिउरा। ल यहाँ हाम्रो एकजना बाजे आइराख्नु भएको छ घुमफिर गर्न। नमस्कार है बाजे, नमस्कार।
नमस्कार नमस्कार।
लु आज घुमफिर गर्न आउनुभयो?
हजुर, हाम्रो हर्क साम्पाङले गरेको
प्रगति।
प्रगति गरेकोमा हेर्नु आएको, घुम्न आएको, दुई तिन खेप आइसकेँ म त।
प्रगति। ए दुई तिन खेप।
दुई।
पहिले सुरुमा मेयरको अभियान सुरु हुँदाखेरि खाना खानिदिने, सुरुमा खाना मासु भातको कन्सेप्ट ल्याउने दिदी नै उहाँ भनेर अब अहिले मासु भातको चर्चा छँदैछ होइन नि,
हजुर, सुरुमा त्यहाँनिर काम सुरु गर्नु थालेपछि मैले अब त्यहाँबाट खाजा चाहिँ दिउँ, अब अरू त के दिनु सकिन्छ, काम गर्नु सक्यो भने सक्यो, सकेन भने अब काम गर्ने यसरी देशको विकास गर्नु हुँदैछ, अब विकासको लागि हाम्रो लागि गर्नु छ, अब के दिने त भनेर म चाहिँ त्यो अब मैले के दिँदा हुन्छ भन्दाखेरि अब जे सक्नुहुन्छ जे इच्छा छ त्यो दिनु भनेपछि खाजा दिएको मैले सकेको।
अलिक विरोध जस्तो पनि भइरहेछ।
त्यो त अब मासु भात खानु, किनभने नगरपालिकाको त्यो उपमेयरको पैसा मेयरले गरेको होइन, नगरपालिकामा पैसा खाएको होइन, त्यो त दिने दाताले दिएको हो, काम गर्ने मान्छेलाई दिएको होइन। अब हिसाब हामीले खुसीले दिएको छौँ, मनले दिएको छौँ, एकदमै हामीलाई अझै पनि दिउँ दिउँ लागिरहेछ भने कसरी खोज्ने हिसाब, कसरी हिसाब त हामीलाई खोज्नुपर्छ। उहाँले हामीलाई सोध्नु न, उहाँले हामीलाई हिसाब चाहिन्छ भने उहाँले आउनुहोस्, तपाईँहरू हिसाब खोज्न, दिने दातालाई खोज्नुहोस्, को कोले दिएको छ त्यसलाई खोज्नु आउनुहोस् उहाँहरू। हामी हिसाब कसरी दिनुपर्छ हामी दिन्छौँ, स्वेच्छाले दिएको।
हामी यहाँ घुम्न आइरहेका छौँ, यसो के रहेछ भनेर होइन, आरा धरानमा पनि घुमौँ, भित्र के छ यसो भ्लग टाइपको बनाउँ भन्ने हिसाबले आएका थियौँ। तपाईँलाई टक्क देखेर कुरा गर्न मन लाग्यो मलाई। नेपाली फिल्म पछिल्लो समय कुन हेर्नु भएको तपाईँले?
मैले चाहिँ साँच्चीकै भन्नुपर्दा पूर्णबहादुरको सारङ्गी जहाँ चाहिँ अब
पूर्णबहादुरको सारङ्गी हेर्नु भएको थियो। हामी पनि कोशी ढुङ्गाबाट आएका छौँ है।
हजुर।
ल यहाँ म्युजिक भिडियोको सुटिङ भइरहेको अवस्था हो।
फ्रेममै खिच्ने
तपाईँले एउटा रेडियो बोक्नु न, पऱ्यो गएर उहाँहरूलाई।
खै त रेडियो त तलै छोड्यो।
के को सुटिङ हो यो? म्युजिक भिडियो कस्तो गीतको?
यो म्युजिक भिडियो हाम्रो सुभाष श्रेष्ठ भन्ने हाम्रो उहाँ मोडल तथा गायक हुनुहुन्छ, अनि उहाँको गीतको लागि आज सुटिङ भएको छ।
हजुर, यही ठाउँमा यो श्रम संस्कृति पार्क क्षेत्रमा
हजुर, हजुर, यही आसपासमा धरानमा
प्राय यही क्षेत्रमा छ कि अरूतिर पनि छ?
यही क्षेत्रमा मात्र छ, यो क्षेत्र। अनि त्यसपछि तल मन्दिरमा अलिकति छ, अनि हस्पिटलको एउटा सिन छ, त्यतिमा।
हजुर, हो। यो क्षेत्र पनि एउटा होइन, एउटा सुटिङको लागि राम्रो गन्तव्य होइन यो श्रम संस्कृति पार्क।
एकदमै एकदमै हजुर, एकदमै।
राम्रो। अब यो ठाउँ चाहिँ किनभने अब त्यसै पनि नेपालमा सबैभन्दा बहुचर्चित ठाउँ पनि हो र जो चाहिँ नव स्रष्टाहरू हुन्छ, नव गायकहरू हुन्छ, उहाँहरूको लागि पनि एउटा सबैभन्दा बढी चाहिँ यो ठाउँमा सुट गरेको खण्डमा अझ केही प्रमोशन हुन्छ कि भन्ने हिसाबले पनि यो ठाउँ रोजियो।
हजुर, ल हवस्, धन्यवाद।
ल हस्।
यहाँ चाहिँ म्युजिक भिडियो सुटिङ भइरहेको छ। यो श्रम संस्कृति पार्क क्षेत्रमा सुटिङ भइरहेको हो। सबैजना धरानकै कलाकारहरू हुनुहुँदो रहेछ होइन?
एन्सर पनि दिने एक हो।
एकोहोरी भयो नि त तपाईँको यस्तो।
ओ हेरेको केटालाई हेरेको, उसले जे सोध्छ एन्सर पनि दिने एक हो।
एकोहोरी भयो नि त तपाईँको यस्तो।
ओ हेरेको केटालाई हेरेको।
यो चाहिँ एउटा लभ स्टोरी सङ हो। अनि यो लभ स्टोरी सङ चाहिँ मैले आफै लेखेको, अनि यसमा मोडलिङ पनि आफै गरिरहेको छु होइन। अनि यो गीत चाहिँ के भन्नु तिमीलाई मैले यो साथ दिनको भन्ने गीत धरानबाटै हो। हामी चाहिँ हजुर धरानबाटै,
यस धरानकै कलाकारहरू ठाउँमै मात्रै हो कि अन्यतिर पनि छ?
अरू अरू ठाउँमा पनि सुटिङ भइरहेछ। अनि यहाँ चाहिँ अब हाम्रो श्रम संस्कृति पार्कको पनि अलिकति गरौँ न, अनि यसलाई पनि अगाडि बढाऊँ भन्ने तरिकाले चाहिँ हामीले म्युजिक भिडियोमा यो ठाउँलाई पनि हालेको।
यो कति भाग यसमा छ र अन्य कति भाग चाहिँ बाहिरतिर छ?
यसमा 20% होला यो यसमा, अनि 80% चाहिँ बाहिरै सुट भइरहेछ।
यसमा 20।
यो हाम्रो धरानै भएर चाहिँ यो ठाउँलाई अझै अगाडि बढोस्, अझै राम्रो होस् भनेर चाहिँ यो ठाउँलाई चुज गरेको।
यो पहिलो हो कि अरू बेला नि तपाईँ गीत गाइराख्नु भएको के छ?
पहिला त म यो पूर्वाञ्चल आइडलमा टप 20 थिएँ, अनि पछिबाट चाहिँ आफ्नै म्युजिक करियरलाई अगाडि बढाउनु लागि आफ्नै म्युजिक भिडियोहरू स्टार्ट गर्दैछु।
हो,
यो मेरो पहिलो म्युजिक भिडियो।
नाम पनि हजुरको
मेरो नाम सुभाष श्रेष्ठ।
हजुर सर नमस्कार।
के छ? तपाईँ पनि धरनाटक भएर लाग्नु भएको छ है क्या?
अब यो चाहिँ विशेष भन्नुपर्दा हाम्रै प्रडक्सन टिम हो।
सहयोग गर्नुभएको?
यता हाम्रो डाइरेक्टर साहब सुभाष, म भइहालेँ, अनि यता हाम्रो क्यामेराम्यान कमान सिंह याम्फू, हाम्रै टिमबाट यो पनि आउँदैछ। पछिल्लो समय कुन सहरमा बिर्स्यो कि मायालु लगायत होइन हाम्रै प्रडक्सन टिम लागि परिरहेछौँ। यो तेस्रो प्रस्तुति भन्दा पनि खासै फरक नपर्ला, त्योभन्दा अगाडि अरूकोमा धेरै नै काम गरियो। अहिले चाहिँ अब आफै पनि तयारी गरिँदैछ, जस्तै घरैमा अब स्टुडियोहरू सेटअपहरू हुँदैछ। भविष्यमा लोकल लेभलबाटै, धरान लेभलबाट नै केही गरौँ है भन्ने योजना छ। सबै काठमाडौँ पुग्नुहुन्छ म्युजिक भिडियो सुटिङदेखि लिएर गीत रेकर्डिङदेखि लिएर हर कुरामा। त्यो चाहिँ अहिले अब धरानमै ल्याउने हामी कोसिस गर्दैछौँ। छनु त छ अरू पनि, तर त्यसमा अझै इँटामा के अरे एउटा घर पुरा बनिनुमा इँटा इँटा थपिनुपर्छ, त्यसमा हामी पनि थपिँदैछौँ मार्केटमा। अब चाँडै अब पुरै हामी टिमसहित अडियो प्रडक्सन भिडियो प्रडक्सनको हाम्रो टिमसहितै आउँदैछौँ, त्यसमा हामी नै हुनेछौँ। यहाँ अहिले जति यो म्युजिक भिडियो सुट गरिरहेछौँ यही टिमले धरानबाट अब फेरि हामी सुरु गर्दैछौँ। अहिले चाहिँ अब पहिला चाहिँ अब अलिकति होइन अफिसियल रूपमा थिएन, अब चाहिँ स्टुडियोहरू सेटअप भएपछि अलिकति अफिसियल रूपमा नै।
ल, यहाँ हाम्रो एकजना बाजे आइराख्नु भएको छ घुमफिर गर्न। नमस्कार है बाजे, नमस्कार।
नमस्कार नमस्कार।
लो, आज घुमफिर गर्न आउनुभयो, कहाँदेखि आउनुभयो होला बाजे?
हजुर, ए धरान 10-12 आएको।
धरान 10बाट। यो अहिले पार्क घुम्नलाई
हजुर, पाक घुम्नुलाई हाम्रो हर्क साम्पाङले गरेको
प्रगति
प्रगति गरेकोमा हेर्नु आएको, घुम्न आएको।
प्रगति
2-3 खेप आइसकेँ म त।
ए 2-3 खेप
2-3 खेप आइसकेँ।
एकदम आउँ आउँ लाग्छ, ठाउँ हेर्दै रमाइलो लाग्छ अनि आइन्छ नि, घुम्न आइरहेको छौँ हामी त।
रमाइलो। हो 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 हो
यसो आज शीतल मौसम भएर
त्यो नजिकै पर्छ,
हो
त्यो भाडा आउनु जानु
आउनु मन लागेर फेरि आएको हेर्नु।
हो।
500-600 त पर्छ। त्यो अनि त्यहाँ गइरहन्छु है। त्यहाँ हर्क साम्पाङको घर छेउमै जस्तो पर्छ, छिमेकी जस्तै पर्छ ठाउँ त।
ओ
उता बुद्ध चोकपट्टि पर्छ। हामी हाम्रो हर्क साम्पाङजीको घर चाहिँ हाम्रो यता 10पट्टि किराँचोकदेखि माथितिर पर्छ।
यो त तितेपाती हो कि के हो?
एकदम राम्रो लाग्छ र त आइरहन्छौँ त।
घुमिराख्नु भएको छ।
हाम्रो हर्क साम्पाङ पहाड पनि झनै 2-3 घन्टाको बाटोको हाम्रो वरपर हो। उहाँको चाहिँ उहाँको घर, मेरो चाहिँ सुम्दे हो, उहाँको चोखोने हो घर।
ओ
मेरो महली पर्छ जस्तो लाग्छ। खोइ एकखेप उसमा आएको थियौँ, भेट भएको थियो, त्यहाँबाट सबले घेरिहाल्यो।
पैसा श्रमदान गर्दा भेट यहाँ अब सबै जनताहरू भेला भइहाल्छ।
श्रमदान गर्न आउँदा सबैले घेऱ्यो, 6को 7को के अरे उहाँहरूले सबैले 8को 9को सबैले घेरिहाल्यो, बोल्नै पाइएन, सोध्ने सोधासोध गर्नै पाइएन। त 9-10 जना मात्रै थियो त्यहाँ मान्छेहरू। अनि त्यो भेट्ने भयो।
हामी त चिन्डे डाँडामा भेटेर फोटो खिचेको छौँ नि त मेयर सरसँग।
अनि
हामी त चिन्डे डाँडामा भेट भएर उहाँलाई
हो हो हजुर।
मेरो छोरीहरू दुई बहिनी हो, आमा छोरी आएको थियो 3जना।
थाहा छ,
म चाहिँ हिँड्न नसक्ने भएर आइनँ, भेटै भएन।
घुम्न आएको थियौँ।
त्यहाँबाट उयोमा मात्रै हेरिरहन्छु म, टिभीमा हेरिरहन्छु, रातको दिनै हेरिरहन्छु म त।
अनि मेयर सरसँग फोटो खिचेर हामी फेसबुकमा पनि हालिसकेको
अँ
सर्दुपट्टि त्यो जाली लगाएको, उता उयोपट्टि लगाएको
6 नम्बरपट्टि।
सेरा उतापट्टि पनि गरेको हेरिरहन्छु म। हेर्नु चाहिँ भेट चाहिँ भएको छैन।
अहिले चाहिँ कहाँ कतातिर हुनुहुन्छ, कुन साइडमा?
अहिले चाहिँ कहाँ हुनुहुन्छ को नि?
आज चाहिँ अफिसमा।
यो उसको
आज अफिसमै हुनुहुन्छ।
हजुर अफिसमै हुनुहुन्छ।
आज अफिसमै सर अफिसमै हुनुहुन्छ र
हजुर हो
यो के जतिको ऊ पार्ट चाहिँ कहाँनिर खोल्दैछ, त्यो अब सफा गर्दै गरेको चाहिँ देखिन्छ, कहाँनिर थाहै भएन मलाई। सर्दुपट्टि हो कि उता सेरापट्टि हो? सफा गर्दैछ नि अहिले, त्यो झारपात सबै फ्याँक्दैछ नि, कता पर्छ त्यो?
हो हो। यतो चाहिँ यहाँ तल, यहीँ तलतिर।
ए सर्दुपट्टि नै हो?
हजुर सर्पट्टि यहीँ तलतिर, चौतारीदेखि तलतिरपट्टि।
ए त्यहाँ निकै सफा हुँदैछ भनेर त्यहाँ फेरि।
त्यहाँ यस्तै तपाईँहरू जस्तैको लागि त्यहाँ पार्क बन्दैछ।
हजुर हजुर हजुर।
त्यहाँ बस्ने, गाडीमै ल्याउने
अब
वृद्ध वृद्धहरूलाई बस्ने,
लाने।
गाडीमा ल्याउने
हो
आराम गर्ने, गफसफ गर्ने होइन।
घर पुऱ्याउने भन्ने ऊ छ, त्यो चाहिँ बोलिराखेको चाहिँ सुन्छु कि त्यहाँ धेरै मान्छे भेला भएको देख्छु, तर कतापट्टि हो कतापट्टि यादै भएन।
हो त्यहाँ बन्दैछ बाजे अहिले।
हजुर
ल हवस्, धन्यवाद तपाईँलाई, धेरै बेर अल्मल्याइन।
हुन्छ।
ल यसरी घुमफिरका लागि आउनु भएको छ।
अझै पनि हाम्रो मेयर अघि बढ्दै जाओस् भन्नु हामीलाई चाहिँ त्यही छ हाम्रो सोचाइ, हाम्रो विचार। अझै अघि बढ्दै जाओस् हाम्रो मेयर सर चाहिँ भन्छौँ क्या।
हो
हामी साथ दिने पछि हट्दैनौँ, हामी चाहिँ एकदमै अघि बढ्ने भन्छौँ। हाम्रो मेयर जस्तो त अरू त हुनै सक्दैन होला अब आउने दिनहरूमा चाहिँ। मेयरले चाहिँ मेयर काम गरेको हिसाबले पनि उहाँले गरेको त सबै जहीँ तहीँ प्रगति गरेको, सबै जनता हामी सबै खुसी, एकदम ह्याप्पी।
काम गराएको हिसाबले भन्नुभयो।
मेयर सरको कामदेखि सबै नै खुसी। अन्त हामी त हेर्नु आइराख्नु मन लाग्छ। अब यतापट्टि जाउँ है, यता आउनु, यतापट्टि यता
ल यहाँनिर दिदीबहिनीहरू भेला आउनु भएको छ।
अर्को कुरा, हामी काम गर्दै जाँदाखेरि अब आउने 2 दिन 3 दिन 4 दिन पछाडि के गर्न सकिन्छ भन्ने कुरा पनि हामी सोच्नुपर्ने हुन्छ, ताकि हाम्रो काम चाहिँ नरोक्यो। अब अहिलेको लागि हामीलाई झन्डै 120वटादेखि लिएर अथवा सुरुमा 60वटा जति चाहिँ आभोकाडोको बोट चाहिन्छ हामीलाई, आभोकाडोको बिरुवा। यो बिरुवा चाहिँ कहाँ रोप्छौँ भने हामीले यो अहिले बाटो बनाएको तलसम्म, यो अलिक खुलादेखि लिएर तल किनारमा चाहिँ तपाईँको 3-3 मिटर 4-4 मिटरको ग्यापमा रोप्दै जान्छौँ कि हामी, होइन, रोप्दै जान्छौँ, वरिपरि रोप्दै जान्छौँ। त्यो चाहिँ के हो भन्दाखेरि पछि गएर त्यहाँ बोर्डर बन्छ क्या, छिटो लाग्छ, ऊहरू हुन्छ, पत्ताहरू लाग्छ, आएर राम्रो देखिन्छ। अहिले हामी 120वटामै नजाउँ, 60वटासम्म आभोकाडोको बोट भयो भने अहिले हामीलाई धेरै राम्रो हुन्छ। अनि अझै पनि हामीसँग टाइम छ गोल्डन ब्याम्बो। म जहाँ जान्छु त्यहाँ गोल्डन ब्याम्बो पनि डिजाइन गर्दै गएको छु।
त्यसले गर्दाखेरि गोल्डन ब्याम्बु कसकोमा छ अथवा कहाँ कहाँबाट ल्याउनु सकिन्छ भने हजुरहरूले मलाई भन्नुहोस्। तपाईँले भोलि नै ल्याउँदा पनि हुन्छ, अथवा तपाईँको घरमा वा घारी छ भने हामी नर्सरीको मान्छेलाई पठाएर कुन कुन उम्रिन्छ त्यो चाहिँ हामी मगाउन पनि सक्छौँ। त्यो चाहिएको छ हामीलाई गोल्डन ब्याम्बु, यति नै भन्नु म सक्दिनँ होइन। अनि अर्को चाहिँ तपाईँहरू कसैकोमा एकदमै ठुलो स्वामीको रुख छ भने मलाई भन्नुहोस्। तपाईँहरूलाई त्यो स्वामीको रुख दिनु मन छ र अथवा हटाउनु मन छ अथवा कसैको छिमेकीको चाहिँ हटाउनु मन छ भने स्वामीको रुख ठुलै भए पनि छ भने पनि हामीलाई भन्नुहोस्। हामी स्वामीको रुख यहाँ धेरैभन्दा धेरै रोप्ने प्लान पनि छ, किनभने त्यसले अक्सिजन गर्छ। अनि हाम्रो के अरे ज्येष्ठ नागरिकहरू त्यहाँ घुम्दाखेरि, त्यहाँ बसेर योगा गर्दाखेरि, एक्सर्साइज गर्दाखेरि उहाँहरूलाई चाहिँ अक्सिजनको एकदम धेरै राम्रो ऊ हुन्छ क्या तपाईँको इनहेल गर्ने। त्यसले गर्दाखेरि त्यो पनि अहिलेदेखि हामी सोच्दै जाँदैछौँ। र अरू चाहिँ सानसानो तपाईँहरूको फुलहरू, बोट बिरुवाहरू के के छ भने तपाईँहरू आउँदाखेरि यसो झोलामा बोकेर ल्याइदिनुहोस्। हामी यो पछाडि एउटा हाम्रो नर्सरी बनाउँछौँ र त्यो नर्सरीमा हामी राखेर चाहिँ तपाईँको कहाँ कहाँ रोप्ने, के के रोप्ने बिस्तारै हामी सुरु गर्छौँ।
खानु तपाईँ खानु बसेर एक झलक फोटो खिच्नु पर्यो हाम्रो भाइलाई खै।
सकेकै छैन। हेलो
यो उहाँ बहिनी, बहिनी मासु भात आउनु।
उहाँले त अरे त नानी
यस्तो सुरुवाती कुरा म जाने है, म जाने।
अब यहाँ बनाउँदै हामी
यस्तो भयो है। उहाँले चाहिँ यो मासु चाहिँ नि
ए नमस्ते।
नमस्कार। लु मासु ल्याइदिनु भएको छ आज, मासु चिउरा।
दही अलिकति लगाइदिएँ,
म त्यही त
हजुर उहाँले
निकै धेरै। उहाँले यस्तो भएको उयो मासु घुम्दै घुम्दै रेल जस्तो यहाँ आइपुगेको श्रमदानलाई दिनुभएको थियो। हिजो श्रमदानमा एउटा सुँगुर अगाडि ढालेको थियो। अनि उहाँले पाङदेल भाइले के भन्नुभयो भने 20 केजी मासु छ पकाएर लगिदिनु भने चाहिँ यहाँ मान्छे थोरै हुँदो रहेछ। अब यो एक केजी ल्याएको छौँ, कति केजी घरमा छ, भोलि उहाँले चाहिँ विष्णु बहिनीलाई दिन्छ, दिनुहुन्छ है। अनि मैले चाहिँ आज यहाँ बनाएर पकाएर ल्याइदिएको छु है श्रमदाताहरूलाई।
मासु चाहिँ कहाँ हो त्यो पाउनु?
दही चाहिँ कसलाई? मासु नखानेलाई हो।
पल्लो
ल यहाँ भिडियो गर्नुहोस् सरले, भिडियो गर्नुहोस्।
अँ गर्दैछ यहाँ। ए अँ अँ
हामी नै गर्ने हो। पल्लो पट्टि सिमल बारुले लादिन हजुर बेनालाई सिमल बारुले।
अब भेना त माथि छोडिहाल्नु भयो कि।
पहिले सुरुमा मेयरको अभियान सुरु हुँदाखेरि खाना खानिदिने, मासु भातको कन्सेप्ट ल्याउने दिदी नै उहाँ।
हजुर हजुर, सुरुमा मैले कक्पामा गरेको।
मेयरले जितेर आएको बेलै त्यहाँ अभियान सञ्चालन गर्दाखेरि
हजुर, आएपछि हजुर हजुर, सुरुमा त्यहाँनिर काम सुरु गर्नु थालेपछि मैले अब त्यहाँबाट खाजा चाहिँ दिउँ, अब अरू त के दिनु सकिन्छ, काम गर्नु सक्यो भने सक्यो, सकेन भने अब काम गर्ने यसरी देशको विकास गर्नु हुँदैछ, अब विकासको लागि हाम्रो लागि गर्नुहोस्, अब के दिने त भनेर मैले चाहिँ त्यो अब मैले के दिँदा हुन्छ भन्दाखेरि अब जे सक्नुहुन्छ जे इच्छा छ त्यो दिनु भनेपछि खाजा दिएको मैले सकेको। त्यो अब उहाँ भाइले नै लाउनु भएछ, त्यहाँदेखि नै उहाँले अब मेरो साथीभाइहरूले पनि थाहा पाएर उहाँले तैँले त दिएछस् हामी पनि दिन्छौँ, कहाँ हो के हो भन्नुभयो। अनि मैले लोकेसन देखाइदिएँ, उहाँले दिनु थाल्नुभयो। त्यहाँबाट चाहिँ क्रमशः बढ्दै गयो।
थियो।
मैले एकपल्ट यस्तै अब चाउमिन दिएँ, त्यस पछाडि मासु चाउमिन दिएँ, त्यहाँदेखि चना चिउरा दिएँ, त्यहाँ रोटी दिएँ, त्यहाँबाट चाहिँ अनि मासु दिने क्रममा पछाडि चाहिँ मैले फेरि मासुहरू खानाहरू यसरी मैले पकाएर चाहिँ दिइनँ, तर मैले चाहिँ कोकामा त्यहाँ दिएँ, तिनपल्ट त्यहाँ दिएँ। त्यहाँदेखि कोकामा मासु दिएँ, अन्डा, चामल, दाल, तेलहरू त्यहाँ दिएँ। कोकाको मुहानमै लगिदिएँ, मैले बोकेरै लगिदिएँ। त्यहाँबाट आएर यता यो त्यो के भने झन्डुभिर भन्नेको उतापट्टि त्यहाँनिर मैले रासिङहरू लगिदिएँ, मासु लगिदिएँ, अब अरू अरू तरकारीहरू लगिदिएँ।
झन्डीभिर।
दुईपल्ट। त्यहाँबाट यहाँ आएर यता त्यो टेप पाइपको पहिलो पाइप र दोस्रो पाइपमा दुईपल्ट, त्यता तिनपल्ट दिएँ भने यता दोस्रो पाइपमा चाहिँ फेरि यता यो कटारे भन्नेमा त्यहाँनिर दिएँ मैले 2.5 क्विन्टल चामल, 30 केजी मासु, 30 कार्टन पानी, अनि चिसो, तेल, दाल, नुन हो त्यस्तै दिँदै दिँदै अनि गरेर मैले अनि यता पनि दिँदै गरेँ। त्यो अब यताको त कोही ठाउँ 50 केजी पनि दिएँ रासिन, कोही ठाउँ 75 केजी पनि दिएँ, त्यस्तै त्यस्तै मैले त्यसरी दिँदै आएँ। अनि अब अरू अहिले पालो सिस्टम पालो राख्नु भएको छ अरे होइन, त्यो एकदम राम्रो कुरा।
सिस्टम।
किनभने यसरी सबैले गर्दाखेरि हुने रहेछ होइन। अब देखाउने मान्छे भए, बाटो देखाउने भएपछि यसरी सबैलाई इच्छा रहेछ गर्नुपर्छ भन्ने सबैलाई जागरुक हुँदो रहेछ भने यो एकदम मलाई पनि धेरै खुसी लागेको छ। किनभने अब हर उहाँ मेन त हामीभन्दा पनि तपाईँहरू हो यसमा प्रचार प्रसार गर्ने, देश विदेशमा हुनुहुन्छ, उहाँहरूले तपाईँले प्रचार गरिदिनुहुन्छ र त उहाँहरूले हेरेर यसरी अब देशको विकास गर्ने हुनुहुन्छ। हर्क साम्पाङ जस्तो मेयर पाएको छु, यस्तो मेयर पाउने हाम्रो सौभाग्य हो, हाम्रो के अरे भाग्य हो भनेर चाहिँ अब भनिराख्नु भएको छ होइन। हाम्रो पनि त्यही हो भनाइ। र उहाँले देश विदेशबाट अहिले आइरहेको छ। यो त हामीले भन्दा तपाईँहरूले गर्दा हो, हामी त भन्ने मात्रै हो, गर्ने मात्रै गर्ने, यसको प्रचार गर्ने, यसलाई ल्याउने त तपाईँहरू हो। किनभने हामीले मात्रै गरेर त एउटाले गरेर हुँदैन होइन, सबैले गरेर अहिले एकदम यहाँसम्म आएको छ। यो हामीले मात्रै होइन, तपाईँले हो र सबैले धेरै यसमा चाहिँ म पनि खुसी छु। अब तपाईँहरू मार्फतबाट यसरी प्रचार भइरहेछ होइन, अझै पनि तपाईँहरूको पनि प्रचार भइरहेछ र गरिराख्नु भएको छ। तपाईँहरूलाई पनि धेरै धन्यवाद भन्छु म चाहिँ दसौँलाई जोडेर।
हजुर, अब सुनि पनि राख्नु भएको छ होला, मासु भात खान्छन् छ
हजुर, त्यो त अब मासु भात खानु, किनभने नगरपालिकाको त्यो उपमेयरको पैसा मेयरले गरेको होइन, नगरपालिकामा पैसा खाएको होइन, त्यो त दिने दाताले दिएको हो, काम गर्ने मान्छेलाई दिएको हो होइन। त्यो कसैको अब भ्रष्टाचारी गरेर लिएको पैसा होइन, दुःख गरेर अब उहाँ विदेशमा, उहाँ अर्काको देशमा गएर पसिना चुहाएर उहाँहरूले दुई पैसा होइन, एक दुई पैसा जोडेर उहाँहरूले पठाउँछ आफ्नो देशमा यसरी विकास हुँदैछ। हर्क साम्पाङ जस्तो व्यक्ति अहिले हामीले 40औँ वर्ष 50औँ वर्षमा यसरी आउनु भएको छ। उहाँले यसो राम्रो काम गर्छ, हामीले सहयोग गर्नुपर्छ। हामीले गएर काम गर्न नसके पनि उहाँलाई सपोर्ट गर्न नसके हामीले त्यसरी त दिन सक्छौँ भनेर उहाँले दिएको मासु भात हो। उहाँले मागेको पनि होइन, मलाई गएर माग्नु भएको पनि छैन होइन। उहाँ हामीले खुसीले दिएको, उहाँले खुसीले दिएको हो। त्यो त अब उहाँहरूले त अब खाने बानी भएको हो, उहाँहरूले चाहिँ लुटेर खाने बानी हो। लुटेर खाने मान्छेले आफूले जस्तो त्यस्तै देख्छन्, त्यसमा कुनै दुई मत छैन। किनभने मासु भात खायो भने काम गर्ने मान्छेले खाने त होइन, कुर्सीमा बसेर अब लुटेर खाएको जस्तो उहाँलाई भन्छ, तर यहाँ त हामीले काम गरेर खाएको, यहाँ कसैले पैसा पनि लिएको होइन, कसैले कहाँबाट दिने त, साम्पाङले कहाँ दिने त्यो दिने। यहाँनिर कसैले कोही पनि स्वार्थले आएको छैन, एकदम निस्वार्थ भावनाले, एकदमै के अरे आफ्नो खुसीले। यहाँ नभए अरूले भएदेखि यसरी कोही आउँछ त, हामीलाई उहाँले घरमा गएर आऊ काम गर्नु पनि भन्नुभएको छैन होइन, यहाँ ढुङ्गा कुट्नु आऊ भन्नु भएको छैन। हामी आफ्नो खुसीले आएको, आफ्नो खुसीले आफ्नो देश बनाउन आएको। हामी त देशलाई केही दिनुपर्छ भनेर आएको छन्। कति हाम्रो यहाँ मात्रै हो र अब कहाँ कहाँको पश्चिमदेखि ल्याएर इन्डियादेखि लिएर हरेक देशको मान्छे, यहीँको मात्रै छ र छैन नि होइन, धरान सुनसरीको मात्रै छैन, पश्चिमदेखि कहाँ कहाँदेखि अब दार्जिलिङ सिक्किम भयो, अब भुटानदेखि पनि आइरहेछन्, कहाँ कहाँदेखि आइरहेको छ। अब त्यो पो त, तर किन आयो भने उहाँको काम गर्ने शैली, उहाँको के अरे काम गर्ने तरिका, उहाँको देशको लागि यस्तो खालको मेयर पाउनु भनेको सौभाग्य कुरा भनेर उहाँले हामीलाई भन्नुहुन्छ होइन। त्यसको लागि उहाँले हामीलाई त बाटो देखाउनु भएको छ, सिकाउनु भएको छ। त्यसै कारणले कसरी खोज्ने होइन, कसरी खोज्ने अब हिसाब हामीले खुसीले दिएको छौँ, मनले दिएको छौँ, एकदमै हामीलाई
दाताहरूको होइन।
अझै पनि दिउँ दिउँ लागिरहेछ भने कसरी खोज्ने हिसाब? हिसाब उहाँले के आधारले खोज्ने, कुन आधारले खोज्ने? उहाँले देश ठगी खाने, जनतालाई झुकाएर खाने, उहाँले पनि हिसाब त दिनुपर्छ। हामीले चाहिँ के को हिसाब दिने? उहाँ मेयरले चाहिँ के को हिसाब दिने? हिसाब खोज्नु पर्छ भने हामीसँग खोज्ने, उहाँले हामी दिन्छौँ हिसाब, उहाँहरूलाई कसरी दिनुपर्ने? हामीले खुसीले दिएको छौँ। काम गर्ने मान्छेलाई यसरी गर्ने मान्छे, देशको विकास गर्ने मान्छेले खाएको भने चाहिँ त्यो हिसाब खोज्ने उहाँको त लाज मार्ने कुरा उहाँ। तर उहाँले चाहिँ हामी यहाँनिर दाताले दिएको पैसा भात खाने, यसरी काम गर्ने, घाम पानी नभनिकन खोलामा आधा डुबेर काम गरिरहेको छ। अनि त्यसैले खानु पर्यो, काम गर्नु त खानु पऱ्यो नि। उहाँहरू जस्तो कुर्सीमा बसेर लुटेर खाएको होइन। मेयरलाई के अरे उहाँले हेर्नु न नङसङ बाँदरको जस्तो भएको छ। उहाँहरू त चिरुलो कालो कोट लाएर सुकिलो मुकिलो भएर घुम्ने कुर्सीमा बसे जस्तो होइन नि त। यहाँनिर कसरी हिसाब त हामीलाई खोज्नुपर्छ। उहाँले हामीलाई सोध्नु न, उहाँले हामीलाई हिसाब चाहिन्छ भने उहाँले आउनुहोस्, तपाईँहरू हिसाब खोज्न, दिने दातालाई खोज्नुहोस्, को कोले दिएको छ त्यसलाई खोज्नु आउनुहोस् उहाँहरू। हामी हिसाब कसरी दिनुपर्छ हामी दिन्छौँ, स्वेच्छाले दिएको त्यो भयो त।
ल हवस् दिदी, दिदीको नाम पनि अन्तिममा।
मेरो भीममाया राई हो। मेरो जन्मघर चाहिँ भोजपुर हो, तर अहिले चाहिँ म धरान 17मा बस्छु, ठक्कुरपुलकै अगाडि हो।
हजुर। ए ल हवस् दिदी, धन्यवाद।
ल हस् ल।
हवस्।
श्रम गरौँ सबै मिले बनाऊ यो देश, श्रम गरौँ सबै मिले बनाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। देश आफै बन्दैन गाली गर्दै अरूलाई, देश आफै बन्दैन गाली गर्दै अरूलाई। हाते मालो गरौँ आजै सताएर आफैलाई।
गर्छु गर्न मिल्छ कि मिल्दैन? दाइ नमस्कार, सारङ्गी बजाइराख्नु भएको रहेछ।
एकदमै
हामी चाहिँ यो श्रम संस्कृति पार्क घुम्न आइपुगेका छौँ। थोरै कुरा गर्न मिल्छ?
मजाले।
ए हजुरको नाम भनिदिनु न।
मेरो नाम चाहिँ तेजेन्द्र गन्धर्व।
हजुर
घर चाहिँ मेरो भोजपुर
हजुर,
र मलाई
ए हजुर,
श्रम संस्कृति पार्कमा
ए त्यही त, कस्तो मिठो धुन बजाउनु हुँदो रहेछ। म टक्क यहाँ आउँदै गर्दाखेरि खासमा हामी चाहिँ श्रम संस्कृति पार्कको गुणगान सुनेर चाहिँ घुम्न आएको होइन।
हजुर।
टक्क हामी यहाँ घुम्न आइरहेका छौँ, यसो के रहेछ भनेर होइन, आरा धरानमा पनि घुमौँ, भित्र के छ यसो भ्लग टाइपको बनाउँ भन्ने हिसाबले आएका थियौँ। तपाईँलाई टक्क देखेर कुरा गर्न मन लाग्यो मलाई। नेपाली फिल्म पछिल्लो समय कुन हेर्नु भएको थियो?
मैले चाहिँ साँच्चीकै भन्नुपर्दा पूर्णबहादुरको सारङ्गी, जहाँ चाहिँ अब धेरै
पूर्णबहादुरको सारङ्गी हेर्नु भएको थियो। हामी पनि कोशी ढुङ्गाबाट आएका छौँ है, कोशी ढुङ्गाको प्रमोसन गरिरहेछौँ र यो सिनेमा भनेको चाहिँ पूर्णबहादुरको सारङ्गीकै निर्देशक सरोज पौडेलले निर्देशन गर्नुभएको दोस्रो सिनेमा हो है।
हजुर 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 एकदम हजुर। अब भनेपछि एकदम आशा ठुलो आशा बोकेको फिल्म रहेछ।
कस्तो लाग्यो तपाईँलाई?
किनभने उहाँले त्यो पहिलो निर्देशन गर्नुभएको फिल्म नै पूर्णबहादुरको सारङ्गी धेरै सफल रह्यो। कोसे ढुङ्गा अवश्य अब त्यस्तै मिठो कथा होला, केही न केही ग्रामीण क्षेत्रका मिठा कथाहरू होलान्, त्यो एकदमै आशा लाग्दो लाग्यो।
है, योभन्दा अगाडिको सिनेमा पूर्णबहादुरको सारङ्गी हेरेँ भन्नुभयो।
हजुर
पूर्णबहादुरको सारङ्गीमा तपाईँहरूकै कथा छ नि, थाहा छ हजुरलाई?
हजुर एकदमै सबै गन्धर्वकै जीवन कथाहरू छन्, गन्धर्वहरूको जीवनशैलीहरू पनि छन्।
कस्तो लाग्यो सिनेमा हेर्दै गर्दाखेरि?
एकदम एकदम छिटो एउटा चाहिँ होइन, धेरै राम्रो छ। अब त्यो खालको फिल्महरू अहिले पछिल्लो समयहरूमा त होइन, अब सबै समुदायहरूले जस्तो अब त्यो एउटा जारी भन्ने फिल्म आयो होइन, एउटा चाहिँ अहिले मान्छेले पछिल्लो समय के खोजिरहेको छ भन्ने कुरा चाहिँ निर्देशकले धेरै अहिले चाहिँ ध्यान दिइरहनु भएको छ, अरूहरूले पनि गर्नुभएको छ। अझ पूर्णबहादुरको सारङ्गीमा जसले निर्देशन गर्नुभयो उहाँले एकदमै बुझेर जानेर गर्नुभएको छ।
कोसे ढुङ्गाको प्रमोसन टिम पो रहेछ त होइन? ल।
किशोर अनुराग हुनुहुँदो रहेछ र झन् कुराकानी गर्न मन लाग्यो मलाई। हामी
गोर्खा चौतारीमा घुमफिरका लागि आइराख्नु भएको छ।
साइको चाहिँ थाकेको भन्दा पनि त्यो त थाहा भएन त्यति बेला कस्तो के थियो नि।
के छ हजुर आरामै?
आरामै आरामै।
के छ आन्तरिक पर्यटकहरू आइराख्नु भएको छ?
पर्यटक आइरहनु भएको छ।
फट्टाफुट्टा शनिबार,
फट्टाफुट्टा भन्दा पनि थुप्रै। शनिबार भन्दा अलिक कमै हुन्छ शनिबार त।
शनिबार अलिक बढी होइन?
शनिबार बढ। आज आइतबार, हिजो टन्नै थियो, आज अलिक कम शनिबारभन्दा त।
हो, अब भोलि दर खाने दिन होला, तिज होइन?
भोलि दर खाने दिन ती आउँछ होला।
अब भोलि चाहिँ अलिक आउँछन् होला।
बाला छ नि, बाला बाला।
बा त्यही त बा यसरी डोरिएर आउनु भएको रहेछ।
ल्याउनु भएको छ। कति वर्षपछि कहाँबाट आउनु?
नेसराको ऊ चाहिँ कता छ हौ?
ल है हाम्रो बाजे पनि यसरी लट्ठी टेकेर आउनु भएको छ।
त्यो ऊ गर्ने पाँच बनाउने भन्दै थियो, त्यो देखाएको थियो।
ल यसरी हिँडेर पनि आइराख्नु भएको छ यसरी वृद्ध वृद्धाहरू।
पाँच उता घुमाउने डुलाउने बनाउने भन्दै थियो। सर्दुपट्टि हो कि सेरातिर हो?
भनेपछि।
मलाई कस्तो अप्ठ्यारो लाग्यो, तर उहाँले भन्नुभयो यो तपाईँलाई मैले कम सम्मान गरेर दिएको है भन्नुभएको होइन।